त्यत्रो बलकबाट उछिटिएर फलामको पोल दुईवटा भाँचेर भर्याङ भाँचेर त्यो गाडी छिर्नु भने त ठुलो कुरा हो। त्यो पुलमा आएपछि उसले आँखा देखेन अरे, उसलाई पापै कराएर चाहिँ आँखा नदेखेको हो त्यो।
ए पुलमा आएर आँखा देखेनन् रे?
किनभने आँखा देखेन भने त्यहाँदेखि यहाँ चाहिँ खबर त्यस्तो चाहिँ सुनियो भनेपछि
अनि मान्छे हानेपछि फेरि झर्सङ्ग भएर आँखा देखे।
मान्छे हानेर चाहिँ झन् मान्छे हानेर उसले देख्यो देखेन त्यो।
के हुन्छ, कसो हुन्छ, न्याय मागिन्छ अब यहाँ बाटोबाट?
यहाँ पायो भनेदेखि त यो कुनै आन्दोलन चर्किने गर्नेवाला केही पनि छैन।
न्याय नपाए चर्किन्छ।
न्याय नपाए चर्किन्छन् जनताहरू।
तपाईँहरूले साथ दिनुहुन्छ स्थानीयले?
अब स्थानीयहरूले चाहिँ त साथ हिजो पनि दिएको हो। हिजो चाहिँ धेरै मान्छे प्रशासनले कुटियो, पुलिस प्रशासनले धेरै मान्छेले कुटाइ खाए, त्यो प्रशासनको गल्ती हो। अनि हिजो त्यो कुटिएर मान्छे लगियो, त्यो मान्छे त्यो गाडी लगियो।
हजुर।
यो चाहिँ त्यो पीडित मान्छेको चाहिँ न्याय निसाफ दिएर उनीहरूलाई क्षतिपूर्ति दिएर मनाएर लानुपर्ने थियो, उनीहरूको बलजबस्तीले लगियो। मैले पहिला सुन्दाखेरि म त यहाँ भएको 1 बजे रे, म 2 बजे यहाँ आइपुगेको थिएँ म काठमाडौँबाट।
हजुर हजुर हजुर।
आउँदाखेरि उसको गाडी प्रकाश भुजेलको गाडी थलीदेखि नै कहाँ गएर हान्छ भन्ने कुरा सबैले भनिरहेका थिए त्यो बाटो बाटोमा।
ए यस्तो स्पिड थियो अरे।
त्यसरी नै गाडी आएको, स्पिडै आएको छ। अब त्यत्रो बलकबाट उछिटिएर फलामको पोल दुईवटा भाँचेर भर्याङ भाँचेर त्यो गाडी छिर्नु भने त ठुलो कुरा हो। अब पोजेरो गाडी स्पिडले आएको, अनि यहाँ पनि सुन्यो पनि, उसले त्यो पुलमा आएपछि उसले आँखा देखेन अरे, उसलाई पापै कराएर चाहिँ आँखा नदेखेको हो त्यो।
हजुर हजुर। ए पुलमा आएर आँखा देखेनन् रे?
किनभने आँखा देखेन भने त्यहाँदेखि यहाँ चाहिँ खबर त्यस्तो चाहिँ सुनियो भनेपछि
अनि मान्छे हानेपछि फेरि झर्सङ्ग भएर आँखा देखे।
मान्छे हानेर चाहिँ झन् मान्छे हानेर उसले देख्यो देखेन त्यो, कि उसलाई थाहा होला कि भगवान्लाई थाहा होला।
ए होइन, त्यो उहाँ भाग्न सक्नु भनेको आँखा देखेको हो नि त, आँखा नदेखेको हो त भाग्नै सक्दैन नि त, कता जङ्गलमा लिन्छ।
अनि त्यहाँबाट सर्लक्क निस्किएर चाहिँ धुलो टकटकाउँदै उनी चाहिँ यहाँबाट चाहिँ यो चाउँ जाने पुलमा गएर उहाँले मिडियाबाट लाइभबाट चाहिँ बोल्नु भएछ, म यस्तो भएँ उस्तो भएँ भनेर उहाँ लाइभबाट बोल्नु पनि भएको।
हजुर। ए अब हुन त उहाँ बितिसक्नुभयो, को हो के हो कसो हो हामी भोलिको दिनमा चिनजान गरौँला, फोटो हेरेर भने पनि चित्त बुझाउँला। ए अलिकति बताइदिनु न, जो बितेर गए भनौँ अथवा जो घाइते भएर सिकिस्त अवस्थामा यति बेला भेन्टिलेटरमा घिटी घिटी गरेर मर्नु र बाँच्नुको दोसाँधमा हुनुहुन्छ होइन, उहाँहरू कस्तो थिए समाजको लागि, कस्तो थिए आफन्त छरछिमेकको लागि?
समाजको लागि चाहिँ हामीले देख्दाखेरि त राम्रै थिए, राम्रै थिए।
राम्रै थिए। अन्दाजी कति वर्ष जतिको थिए?
उनको 35 वर्ष र 32 वर्षको चाहिँ श्रीमान श्रीमती भन्ने सुनिएछ, 35 वर्ष र 32 वर्षको सुनिएछ होइन।
ए 35 वर्ष र 32 वर्षको। हजुर हजुर हजुर।
यति नै भने त हामीलाई थाहा हुँदैन होइन। भनेपछि अब हिजो कुरा भएको थियो।
तपाईँसँग मजाले बोल्नुहुन्थ्यो उहाँहरू?
अब हिजो उसका बुढा चाहिँ नि मरिहाले, हिजो नै थाहा पाइयो।
हजुर हजुर
उसको बुढी पनि आज मरिसक्यो भन्ने कुरो थाहा पाइयो।
हजुर हजुर।
उसको बुढीको भित्र चाहिँ 5 महिनाको बच्चा पनि छ अरे भन्ने चाहिँ यहाँ अब अहिले समाचारमा आएको छ।
ए त्यो पनि आयो है।
आयो भनेपछि उसका बच्चा दुईवटा बच्चा छोरी 10-11 वर्ष 10-11 वर्षका दुईवटा बच्चा छन्, दुईवटा बच्चा छन्।
ए दुईवटा बच्चा हुनुहुन्छ 11-11 वर्षको।
अनि एउटा उसको चाहिँ सासू पनि ल्याएर पालेको छ अरे, 90 वर्षको पालेको छ अरे।
सासू 90 वर्षको छ रे होइन, छ नै भन्नुहोस्।
अब छ भने चाहिँ हामीले चाहिँ आएको छ,
तपाईँ छिमेकी भएपछि त तपाईँलाई थाहा हुन्छ नि, छ रे भनेपछि अर्कै अर्थ जान्छ है बा, ख्याल गरेर बोल्नुहोस्।
थाहा हुन्छ चाहिँ। अब सबैले भने
यो एकदमै डेन्जर केस हो, मान्छेको मृत्यु भएको छ यहाँ।
केस हो। अब त्यो उसको सासूलाई चाहिँ मैले देखाएको छैन, यहाँ
ए भित्रभित्र भएको कारण 90 वर्षको भएको कारण उहाँ बाहिर आउनु भएन।
भएन अरे छ अरे भन्ने भनेको छ। उसको सासूलाई मैले देखाएको छैन होइन।
ए जे होस् मरेर जाने भनौँ अथवा हिजो पीडा पाएका ती दुर्घटनामा परेका व्यक्तिहरूसँग तपाईँको गफ हुन्थ्यो?
हुन्थ्यो।
ए
म किनभने सुन्दरमा जाँदाखेरि खाएको थिएँ, म त्यतिबाट आउँथेँ, यता कहिलेकाहीँ देखिन्थ्यो है।
हजुर हजुर।
भनेदेखि पहिला बच्चै थिए तिनीहरू, म है।
अनि तपाईँले त्यसो भए यहीँको स्थानीय भएपछि यहीँ नजिकै झाँक्री प्रकाश भुजेलको आश्रम पनि छ, तपाईँले कसरी हेर्नुहुन्छ त्यो आश्रमलाई, प्रकाश भुजेललाई कसरी हेर्नुहुन्छ?
आश्रम अहिले
सबैले चारतिरबाट झाँक्रीलाई
प्रकाश भुजेलको इतिहास त चाहिँ बताइरहनु पर्दैन होला, भोलि यहाँको जनताले सबैलाई भनिसक्नुभयो होला होइन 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 भने
भन्नुभएको छ, एउटा खलासीबाट ड्राइभरको
अब खलासी बस्या अरे यस्ता आइपुगेको छ भने उनी अलिकति त्यो अब अहिले 3 करोडको गाडी चढ्ने, 3-4 करोडको गाडी पनि चढ्ने भएछन् होइन।
सहचालकबाट यस्तो अवस्थामा आइपुगेको भन्ने कुरा छ। थाहा। हजुर हजुर।
उहाँको चाहिँ सम्पत्तिको धेरै मातेर त्यस्तो भएको हो कि गाडी स्पिड बढाएको हो कि मलाई कसैले केही गर्नु सक्दैन भन्ने कुरा हो कि उहाँको 30-32जना चाहिँ उनीहरूले चाहिँ स्टाफ राखेर चाहिँ उनीहरूले चाहिँ झाँक्री काम पनि गर्नुभएको छ है।
ए ए देखाएको फुर्ती गरेको हो जस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ म पनि उसको चाहिँ त्यो उसमा गएर चाहिँ मेरो पनि बच्चा लगेर चाहिँ फेरि देखाएको थिएँ है।
केही भयो उपचार, केही भयो?
केही माखो पनि मरेन, केही माखो मरेन।
केही माखो मरेन। तपाईँलाई विश्वास लाग्दैन त्यसो भए?
मलाई अब विश्वास लाग्नु छोड्यो।
अब छोड्यो है।
अब उहाँले चाहिँ नि अब 3जनाको ज्यान त गइसक्यो भन्ने सुनियो।
गइसक्यो, तिनजनाको गयो जस्तो,
3जना गयो भने एउटा भुँडीपत्र गएको पनि त त्यो पनि त ज्यान गयो नि, ज्यान गयो भने भनेपछि उहाँले अब गएको भए गयो, किनभने अब त्यो अब उसको आमा त त्यहाँ ऊ बच्चा पेटमा छ भने उसको आमा त त्यस्तो छिरो त्यो बच्चा त रहनेवाला भएन।
त्यो पनि ज्यान गयो गयो गयो, गएको भए गयो गयो।
यहाँ गाउँबाट सुन्यो 5 महिनाको छ अरे,
तिनजनाको ज्यान गयो, 8-9 वर्षका दुईटा छोरी
बच्चा दुईवटा छन्, एउटा छोरी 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 दुईवटा छन् रे।
छोरी दुईटा छन्। बिचरा अहिले रोई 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 आमा बाउ खोइ कता गयो भनेर चिच्याइराखेको होलान्। उनीहरू पनि अलिअलि त बुझ्ने भयो होलान् है,
10-11 वर्ष अलिअलि बुझिहाल्छ,
भगवान्ले लयो भनेर सुनाएर चित्त बुझाइराखेका होलान् है।
सुनायो होलान् त्यो सुनायो, बिजोग छ।
बिचरा कस्तो बिजोग के
अब त्यो बिजोगलाई हेर्ने आफू त बिजोग भयो भयो।
सासु आमा। अब सासु आमा अनि दुईटा छोरी नजिक, पीडितको नजिकको मान्छे को छ? अरू दाजुभाइहरू खलकहरू के छ?
दाजुभाइ एउटा छ, एउटा चाहिँ भाइ छ भन्ने चाहिँ सुनिएको छ, त्यो भाइ कहाँ छ मलाई थाहा छैन, त्यो चाहिँ खोइ अहिले भेट भएको पनि छैन, भेट भएको छैन है।
एउटै भाइ कहाँ छ? आउनु भएको छ? आएको छैन है?
अनि हाम्रो चाहिँ देख्दाखेरि चाहिँ अब त उसको चाहिँ त्यो अब 3 जना त मरिसक्यो भन्ने चाहिँ कुरो भयो, पेटको पनि मऱ्यो नि त्यो, अब 2 जना त मरिसक्यो भने अहिलेसम्म
हो मऱ्यो तिनजना। सकेसम्म त्यो भेन्टिलेटर भएको बाँचिदिए हुन्थ्यो, फर्किदिए हुन्थ्यो, यो संसारमा कालले नलैदिए हुन्थ्यो, भगवान्ले नलगिदिए हुन्थ्यो,
नलगिदिएदेखि ती दुईवटा बच्चा हेर्न त पाउँथिन् उनले होइन, खुसी हुन्थे, मेरो बाउ नभए पनि आमाले मलाई स्याहारेछ भन्ने पछिसम्म उनीहरूलाई हुन्थ्यो है भने।
पाउँथे, बच्चाहरू पनि खुसी हुन्थे।
अब तिनको चाहिँ उद्धार गर्नलाई प्रकाश भुजेलकै हात छ, अरूको हात छैन।
छ, किनकि उनले नै दुर्घटना गरे, उनकै लापरवाही भनौँ अथवा उनले जे गरी भए पनि होइन।
उनले नै दुर्घटना घटेको उसको बाउआमा नै त्यो गति भइसकेपछि कति सक्छ उसले पैसा राख्नुलाई, उनको चाहिँ त्यो उसको चाहिँ बच्चाहरूको नाममा राखेर तिनलाई पढ्ने पढाउने हेरविचार गर्ने। ऊ त
तपाईँको भनाइ अलिकति बुझिएन नि बा। अब अहिले पीडितको नजिकको मान्छेहरू वार्ता गर्न बसिराखेका छन् नि, के वार्ता कस्तो होला जस्तो, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
वार्ता राम्रोसँग चाहिँ फिल्डमै आएर गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो उसले।
फिल्डमा ए जहाँ दुर्घटना भएको छ पब्लिक राखेर भनौँ अथवा यो स्थानीय राखेर सार्वजनिक
फिल्डमा आएर ऊ जहाँ दुर्घटना भएको छ पब्लिक राखेर, पब्लिक उसको चाहिँ नातेदार यस्तै मित्र राखेर
कस्तो खालको फैसला भनौँ अथवा कस्तो खालको वार्ता मिल्दै हुन्थ्यो जस्तो लाग्छ त तपाईँलाई यति बेला पीडितले न्याय पाउनको लागि?
अब राम्रोसँग पीडितले राम्रो न्याय पाउनलाई ती दुईवटा बच्चाले भविष्य उसको सप्रिने गरी केही पैसा कति पैसा राख्नु सक्ने उसले
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
50 लाख अहिलेको जमानामा 50 लाख 1 करोड राख्न ऊ चाहिँ नसक्ने मान्छे होइन। 3 करोड गाडी त चढेर हिँड्छ भने अहिले 1 करोड रुपियाँ दाम नसक्ने होइन, 3 करोड गाडी चढ्नेले।
तर 1 करोड ज्यानले 1 करोड पैसाले बा तिनजना मान्छेको जीवन त फर्किँदैन नि, पैसामा बिक्ने भयो नि त न्याय त।
न्याय त यो देशमा छँदै छैन भयो। यो देशमा न्याय भएदेखि यस्तो हुन्छ। हिजो चाहिँ अब यही अब यो पीडितका मान्छेहरू चाहिँ वरिपरि आउँदाखेरि चाहिँ पुलिस प्रशासनले ठटाएर लखट्नु पऱ्यो।
तपाईँको भनाइ त्यसो भए पीडितलाई 1 करोड रुपियाँ दिनै पर्यो,
1 करोड दिएर ब्याङ्कमा राखिदिएर कुनै चाहिँ नि बच्चाहरूको नाममा राखेर तिनीहरूलाई पढ्ने उड्ने त्यो अलि ठुलो हुने त व्यवस्था हुनु पऱ्यो नि, अलिकति हुर्किने व्यवस्था त हुनु पऱ्यो नि।
ब्याङ्कमा त्यो बच्चाहरूको नाममा राखिदिएर हुन पर्यो, अनि प्रकाश भुजेललाई चाहिँ थुन्नै पर्यो होइन? के हो?
प्रकाश भुजेललाई ऊ पनि कमाएरै जाओस्, छोडिदिनु पऱ्यो।
ए छोडिदिने?
किन उसलाई किन थुनेर राख्ने?
ए अनि उनले त मान्छे मारेका छन्, कानुनले त छोड्दैन होला नि त बा।
उसको न्याय बमोजिम यो देशमा कानुनै छैन बाबु,
छन् त छ,
भएर कानुनमा लागु नै हुँदैन,
कानुनी कार्य चाहिँ नभए हो कि हुँदैन?
कार्य हुँदै हुँदैन यो देशमा। छ त तपाईँहरू पत्रकार हो चाहिँ पत्रकार कानुन कहाँ चाहिँ लागेको छ अहिले देख्नु भएको छ?
तपाईँहरू त्यसो भए
छैन नि। कानुन भइदेखि यो देश यस्तो हुँदै हुँदैन।
तपाईँको शुभ नाम?
नरेन्द्र सिलवाल,
नरेन्द्र सिलवाल, यहीँ नजिक नजिकै है घर।
म यहीँ नजिक हो।
1 करोड दियो भने छोरीहरूको नाममा राखिदियो भने झाँक्रीलाई छोडिदिने,
ती बच्चाको त राखिदियो भनेदेखि ती त्यसलाई थुनेर के पाउँछन्? ती बच्चाले के पाउँछ थुनेर?
उसलाई थुन्यो, यता पीडितहरू बिचल्ली भए है, बच्चा बच्ची भएको बिचल्ली हुन्छ।
बुझेर उसको उद्धार गरिदिनु पऱ्यो। उसले
आखिर त्यो पैसा भयो भने परिवारको त्यो बच्चा बच्ची पढ्न पाउँथे, हुर्किँदा उनीहरूको भविष्य बन्छ।
पढ्न पाउँछ, खान पाउँछ।
जे हुनु भइसक्यो भन्ने कुरा हो तपाईँको, नहुनु भइसक्यो।
नहुनु भइसक्यो, जे नहुनु भइसक्यो, नहुनु भइसक्यो। अब त्यसलाई खोतलेर हेरेर के काम छैन छ त?
के कानुनले मान्ला त्यो कुरा?
त भन्दैछु म, यो देशमा कानुन त छँदै छैन नि। अब अहिले देखिराख्नु न, हेरिराख्नु भएको छैन, कहाँ चाहिँ कानुन भएको छ?
कसरी मिल्ला त अब त्यसो भए, कसरी मिल्ला त?
ऊ प्रकाश भुजेलले
ल तपाईँको कानुन अनुसार, तपाईँको भनाइअनुसार, तपाईँको विचार त त्यो एक प्रकारले सम्झिँदा ठिक हो, जे नहुनु भयो, दुर्घटना भयो, अब मर्या मान्छे बगैँचा खोला फर्किँदैन, मर्या मान्छे फर्केर आउँदैन, आउँदैन।
भयो भयो, फर्केर कहिले पनि आउँदैन, फर्केर कहिले पनि आउँदैन, आउँदैन। तिनको उद्धार गरिदिनु पऱ्यो। प्रकाश भुजेलले तिनीहरूको उद्धार गरिदिनु पऱ्यो।
अब जो तिनजना त मरे मरे, तपाईँको भने जिउँदो पनि तिनजना अझ मर्छन्
मरे सर भएन, अरू कसले कमाएर खाँदैन तिनलाई?
8-9 वर्षको बच्चाहरूलाई।
8-9 बजार के गरेर खान सक्छ तिनीहरूले? केही गरेर खान सक्छ? सक्दैन।
6जनाको यहाँ मृत्यु भयो भने जस्तो भयो।
6 जना मृत्यु भए जस्तो भयो।
तपाईँले भनेअनुसार वार्ता यसरी मिलाइदियो भने धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो। यहाँ मान्छेले विभिन्न कुरा गर्लान्, के गर्लान्, कसो गर्लान्, एक थरी उचाल्न आउलान्, एक थरी पछार्न आउलान्, त्यो भिन्नै कुरा।
आई भविष्य हेर्दाखेरि बुझ्दाखेरि या उफ्रेर कराएर उसलाई फेरि भोलिको दिनमा पैसामा कानुन बिक्यो भन्ला, आरोप लाउला, अथवा पीडित बिके भन्लान्।
ती बच्चाको भविष्य हेरिदिनु यो कानुन त त्यस होइन, यो देशमा कानुन त बिगिसकेको छ, कामै छैन। यो देशमा कानुन न नेताले गरेका छन् न प्रशासनले गरेका छन्। यदि कानुन भइदिए भएदेखि यो अहिले चाहिँ यो 42,000मा आएको चाहिँ सिसी क्यामेरा यो चल्थ्यो होला, कमिसनले सिद्धियो, देशै कमिसनमा छ।
ए
अहिले उदाहरण हेर्नुहोस् न, कुलमान घिसिङको चाहिँ विद्युत प्राधिकरणको हेर्नुहोस् न, कानुन छ यो बाटोमा।
त्यही त, यो बाटोमा हाम्रो ठाउँ ठाउँमा त्यो अल्ठङ हो कि के भन्छ नि, बिच बिचमा स्पिड ब्रेकर राखेको हुनुपर्ने, त्यो राखिदिएको भए पनि यो हिजोको घटना नहुन सक्छ छैन।
यो देशमा यो स्पिड अब यहाँ एउटा उदाहरणमा
यहाँ ढिको हो क्या, जस्तो स्पिडमा आइरहने त्यो ठाउँमा आएपछि रोकिनुपर्छ ठाउँ ठाउँ।
ब्रेकर राखेर, ब्रेकर राख्नु, स्पिड ब्रेकर राख्नु,
त्यसको लागि तपाईँहरूले पहल गर्नु भएको छैन किन? यहाँ पटक पटक मान्छे मरेर भनेर तपाईँहरू कराउनुहुन्छ, चिच्याउनुहुन्छ, रुनुहुन्छ।
यहाँ 9, यो एरियामा 9 होइन 9जना, यो एरियामा 9जना मरिसक्यो भने ब्रेकर राखेर चाहिँ झन् दुर्घटना हुन्छ।
9 जना अलिक कम हुन्छ कि?
यहाँ सुन्नु न, म भनिदिन्छु, त्यहाँ घुम्ने राखिदिनु पऱ्यो। यो चोकमा, त्यो बर्माखेल चोकमा एक ठाउँमा, यो एक चोकमा एक ठाउँमा राखिदिन्छ। घुम्ने भएपछि अब त्यो डिभाइडर राखिदिएर घुमाइदिएपछि बाटो त ठुलो छ नि, 22 मिटरको बाटो छ नि त, नहुनलाई चाहिँ यो प्रशासनले राम्रो गरिदिनु, घुम्ने राख्नु पऱ्यो।
ए घुमो। अबको दिन यस्तो घटना नघट्नको लागि त्यो घुम्ने राख्न पर्यो।
घुम्ने भएपछि
घुम्ने अझ स्पिडलाई पनि कन्ट्रोल गर्ने चाहिँ त्यो पनि एउटा माध्यम हो।
कन्ट्रोल हुने गरी चाहिँ घुम्ने राखेर घुमाइदिनु पऱ्यो। डिभाइडर चाहिँ अब यो ट्राफिकहरूलाई नियम थाहा छ, उनीहरूलाई थाहा छ, त्यो घुमाएपछि कसरी गाडी स्पिड कन्ट्रोल हुन्छ भन्ने कुरा यो ट्राफिकले गर्ने काम।
हजुर। तपाईँ वार्तामा किन जानु भएन त? त्यसो भए यति बेला वार्ता भइरहेको छ भन्ने कुरा आइरहेको छ।
यो वार्तामा उनीहरूकै नातेदारहरू जानु पऱ्यो त्यहाँ। हामी
तपाईँहरू पनि छरछिमेकको मान्छे, स्थानीय हो, तपाईँहरूले गएर पनि पीडितलाई सम्झाइदिनलाई जानु पर्थ्यो कि?
यहाँ सुन, म अहिले मैले हिजो बेलुका
तपाईँले भनेको कुरा अनुसार है, यो फेरि हामीले भने हाम्रो त भनाइ कानुनले जे गर्छ जे गर्छ त्यही हेर्छौँ हामी, त्यही देखाइदिन्छौँ।
यहाँ सुन्नु न, हिजो जे गर्छ, हिजोको बुझेर म छ नि, हिजोको बेलुकाको कुरो बुझेर छ नि, त्यो गाडी जुन दुर्घटना भएको गाडी यहीँ वार्ता नमिलिकन त गाडी लाने काम थिएन नि त। यो कानुन छ त यो देशमा।
त्यो चाहिँ थाहा भएन हामीलाई, तर त्यो गाडीलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर प्रहरी प्रशासनले लग्यो भन्दै थिए।
हिजो कमसे कम प्रहरी प्रशासनले 3000 फौज आएर गाडी यहाँ झिकेर क्रेनले झिकेर लग्यो।
होइन, त्यो गाडीलाई नै अनुसन्धान गर्नुपर्छ अरे कि मान्छेलाई मात्र होइन, गाडीको सामानहरू बिग्रिएको छ कि छैन अरे, के के भन्ने अनेक भन्थे। अब यो मुद्दाको 9वटा सिङ भन्छन् होइन।
यहाँ सुन्नु, त्यो मिस्त्री ल्याएर यहीँ ल्याएर हेर्नु पऱ्यो नि त, यदि बिग्रिएको छ भनेर यहीँ ल्याएर हेर्नु पऱ्यो नि त, स्थानीयमा ल्याएर हेर्नु नि।
अनि किन लान दिनुभयो त तपाईँहरूले?
अब जम्मै जाने यहाँका, यहाँ सुन्नु न, म तपाईँलाई म भन्दैछु, यहाँ त्यो तपाईँलाई म भन्दैछु, यहाँ ढुङ्गा मुढा आयो भनेर उनीहरूले के त्यो एउटा जाल गरेर यहाँका मान्छे चाहिँ कुटपिट गरेर प्रहरीले गाडी झिकेर लगियो।
यहाँ त हजारौँ मान्छे थिए पीडितका समर्थक। हजुर, ढुङ्गा भइरहेको धेरै नै कुटपिट भएर,
अब यो कानुन छ यो देशमा।
धेरै कुटपिट त भएको थिएन जस्तो लाग्छ।
कति मान्छेले चाहिँ कुटा खाए, आइमाईले लेडिज जस्तो कुटा खाए,
ए
यहाँ बाटो हिँड्ने मान्छेले कुटा खाए।
ए
अनि अब प्रकाश भुजेलको कत्रो पावर रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुहोस्। अनि प्रकाश भुजेलले अनि त्यो 1 करोड रुपियाँ राखिदिनु सक्दैन ती बच्चाहरूलाई?
होइन, भुजेलको पावर लाग्ला र भन्ने कानुन अनुसार चल्नु परेन।
खोइ नलायो भने यत्र प्रशासन अहिले एउटा आन्दोलनमा त यति पुलिस हुन्थेन भने कमसेकम 3000 3500 पुलिस छ यहाँ हिजो।
यस्तो भयो नि त, तपाईँको दुर्घटना भयो, स्थानीयहरू आक्रोशमा आउँछन्, आक्रोशमा आउँदाखेरि अन्य दुर्घटना हुनसक्छ, गाडी जल्न सक्छ अथवा मान्छेलाई केही हुनसक्छ भन्ने तरिकाले आएका हुन् नि र, होइन र?
मैले हिजो बेलुका पनि पुलिस प्रशासनलाई मैले के भनिदिएको थिएँ भने यो सही उचितको क्षतिपूर्ति पाउने यी बच्चाहरूले यो आन्दोलनले केही पनि हुनेवाला छैन।
ए
आन्दोलन गरेर चाहिँ मरे मान्छे फर्किँदैन, यी गएका मान्छे मर्छन् मर्छन्, किनभने यहीँ टाउको फुटेर रगत बगिसकेको छ नि।
फर्किँदैन। ल ठिक छ, तपाईँले भनेअनुसार त ल करोडौँ रुपियाँ क्षतिपूर्ति दिएर भनौँ अथवा यो वार्ता मिलाउँदाखेरि भोलिको दिनमा यस्तो अपराध, यो नि एउटा अपराध हो, हुन त सवारी दुर्घटना यो दशा लागेको बेला होइन, कहाँ के हुन्छ थाहा त हुँदैन।
यो दुवै
भोलिको दिनमा फेरि उनलाई मनोबल बढ्ला नि त, फेरि यस्तै गरी स्वाट्टै कुदाउने फेरि अर्को ठाउँमा मान्छे मर्ला, केही समय त कानुनले त रोक्ला थुन्ला, के लाग्ला तपाईँलाई, के लाग्छ?
पीडित अब थुनी जेल बस्छ, आजीवन जेल बस्छ, जेलमै मर्छ, कुहिन्छ मर्छ, के फरक पर्यो?
हजुर हजुर।
कुरो ठिक हो। सक्नेले तिर निस्केला धन भएकाले प्रकाश जस्तै, अब प्रकाशको त धेरै पैसा भएको मान्छे हो, 3 करोडको गाडी चढ्छ भने उसको पैसा छैन भने पत्याउनु पऱ्यो
तर ऋणै ऋणले म सिधै बर्बाद भयो भनेर रोइ कराइ छ त सामाजिक सञ्जालमा, त्यो पनि देख्नुभयो होला प्रकाश भुजेलले।
कसले? उसको 30-32 जना चाहिँ स्टाफ त राखेर चाहिँ 12-15 जना झाँक्री राखेर चाहिँ बसेर बसेर ठाउँ ठाउँमा बस्दै बस्दै लगड्दै लगड्दै आएको मान्छे यहाँ आएर चाहिँ स्थान पाएको छ। अब यहाँबाट नि भोलि के हुन्छ थाहा छैन।
स्थानीयहरूले त अब आश्रमै हटाइदिने भन्ने कुरा पनि आएको छ, के हो सकेला? ए हटाइसकेको भन्ने कुरा आएको छ, के छ? तपाईँहरू जानुभयो कि नै अघि?
जनताले चाह्यो भने जे पनि हुन्छ,
त्यो त हुन्छ, जनता त शक्ति हो।
जनताले चाह्यो भने जे पनि हुन्छ, सकियो।
दुई चारजना 10-20 जना गुन्डा मुन्डा सुन्डा राखेर र केही पनि हुनेवाला त छैन, त्यो त 100%।
लागेर चाहिँ राखेर काम चल्दैन। उसले सत्य काम गरेर हिँड्नु पऱ्यो। उसले आफै बुझ्नु पऱ्यो, म हिजो के थिएँ, म आज के भएँ, म कहाँ आज कहाँ पुगेँ, म मेरो इज्जत यहाँबाट बचाउनु पऱ्यो भने उसले आफैले भन्नु जान्नु पऱ्यो कि ऊ आफैले जान्नु पऱ्यो म हिजो के थिएँ, म अहिले कहाँ पुगेँ।
हजुर हजुर। तपाईँको हजुर हजुर
म 3 करोडको गाडी कसरी चढ्नु कसरी भएँ? उसको आत्माले बुझ्नु पऱ्यो, भित्री आत्माले बुझ्नु पऱ्यो, परेको परेन? ठिक छ।
अब अन्तिम निष्कर्ष के त बा? अन्तिम निष्कर्ष, अब अन्तिम तपाईँको भनाइ के त?
मैले अघि नै भने,
तपाईँको अमूल्य भनाइ जो पीडितलाई पनि राम्रो होस्, हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई नेपालदेखि विश्वबाट यो घटनालाई हेरिरहेका छन्, निहालिरहेका छन् जनताहरूले, होइन? तपाईँहरू पनि नागरिक, यो भिडियो हेर्ने पनि नागरिक, सबैलाई चित्त बुझ्ने तरिकाले के भनाइ छ त तपाईँको?
मैले अघि नै भनिसकेँ, त्यो हो।
त्यही हो।
उसले चित्त बुझ्नु, पीडित पक्षलाई ती बच्चाहरूको उद्धार उसले गर्नु पर्यो।
अनि उहाँ छुटेर आउँदा फेरि अर्को घटना घट्यो भने के गर्ने त?
उसैले
फेरि त्यस्तो घटना फेरि स्पिड, ए त्यो गाडी त केही समय बनाएर फेरि कुदाउनु पाइहाल्छ हेर्नु, अनि फेरि त्यस्तै घटना घट्यो भने?
अब ऊ नचिन्ने मान्छे होइन, नजाने मान्छे होइन, अब पुलिस प्रशासन र यहाँका चाहिँ झोले झन्डीले जान्नु पर्यो। कुरो ठिक।
हुन्छ, कुरो ठिक। पछि फेरि हामी तपाईँसँग जोडिनेछौँ।
ल धन्यवाद।
तपाईँको विचारलाई धेरै धेरै धन्यवाद है त।
ल मेरो पनि धन्यवाद।
ल बा।